नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजमा हेडलाइन्स।
25 करोड अवैध रुपियाँसहित पक्राउ परेका चालक कुसाङ लामालाई प्रहरीले गर्यो सार्वजनिक। चिनिया नागरिकको अवैध सुन बोक्न ट्रक केरुङ नाका जाँदै गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष। पछिल्लो राजनीतिक परिस्थितिबारे समीक्षा गर्न काङ्ग्रेसले बोलायो चैत्र 10 गते कार्य सम्पादन समिति बैठक। जस लिने होडमा तितर बितर हुँदै राजावादी दल र सङ्घ सङ्गठन। गणतन्त्र ल्याउन पूर्वराजा शाहले भिलेनको रूपमा सहयोग गरेको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी। स्थगित तराई मधेस जागरण अभियान चैत्र 7बाट पुनः सुचारू हुने। नेपाली विद्यार्थी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुने गरी विद्यालय शिक्षा विधेयक ल्याउनु पर्नेमा सांसदहरूको जोड। अबको शिक्षा प्रणाली प्रविधिलाई जोड्ने खालको हुनुपर्ने उल्लेख। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको विदाई। टिममा आएको परिवर्तन खेलमा देखिने कप्तान चेम्जोङको भनाई। ग्लोबल न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र स्थापनाका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले भिलेनको रूपमा सहयोग गरेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफूहरूले गणतन्त्रको निम्ति आधार तयार पारेको र तत्कालीन राजा शाहले भिलेनको रूपमा भूमिका खेलेको टिप्पणी गरेका हुन्। पूर्व राजा शाहले मूर्खता मार्फत पनि आफूलाई सहयोग गरेको पनि प्रचण्डको भनाइ छ। सात राजनीतिक दलमाथि धोका नदिएको भए राजतन्त्र अझै केही वर्ष टिक्ने भन्दै अध्यक्ष प्रचण्डले नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, अझ सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अघि बढाउन नयाँ सङ्कल्पको आधार पूर्व राजा शाहले तयार पारेको समेत बताएका छन्।
मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ, भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ, यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ।
साथै अध्यक्ष प्रचण्डले अहिले संविधान संशोधन नभई समीक्षा जरुरी रहेको बताएका छन्। संविधानको समीक्षा गरेर मात्रै संशोधन गर्न आवश्यक रहेको भन्दै उनले सबै शक्तिहरू एकै ठाउँमा आएर समीक्षात्मक बहस सुरु गरेपछि मात्रै संशोधनले सही आकार लिन सक्ने जिकिर समेत गरेका छन्।
यस्ता रिजर्भेसन सहित आउँदा दिनमा हामी यी विषय उठाउने नैतिक र राजनीतिक अधिकार राख्छौँ भन्ने कुरा हामीले भनेका थियौँ र त्यति बेला सम्झौतामा संविधान बनाइयो र त्यसमा केही उपलब्धि जनताका पक्कै पनि स्थापित भए र अहिले जस्तो परिस्थिति बनेको छ त्यसको समीक्षा गर्नुपर्ने, कहाँ कमीहरू भए, कहाँ कमजोरी रहे, के सीमाहरू भए, जनताको लागि यसलाई कहाँ कहाँ कति परिमार्जन गर्न जरुरी छ भन्ने पहिला संविधान समीक्षाको बहस चलोस् अनि समीक्षाको बहसलाई एउटा टुङ्गोमा पुर्याएपछि मात्रै संशोधनद्वारा जनतालाई अझ अधिकार सम्पन्न गर्ने प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्ने हामी ठानेका।
उत्पीडित वर्ग समुदायमा चेतना विस्तार भइसकेको पनि अध्यक्ष प्रचण्डको भनाइरहेको छ। राजावादीहरूको सक्रियता बढेपछि रोकिएको माओवादीको पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान चैत्र 7 गतेबाट पुनः सुरु हुने भएको छ।
पूर्वनिर्धारित कार्यतालिकामा फेरबदल गरेर अभियानलाई अगाडि बढाउन लागि हो। रोकिएको अभियान 7 गते बाराबाट सुरु हुने केन्द्रीय कार्यालयले जनाएको छ। अभियान अन्तर्गत 7 गते बारा, 8 गते पर्सा र 9 गते चितवनमा अभियान सकेर नेताहरू पुनः काठमाडौँ फर्किने कार्यतालिका रहेको छ। काठमाडौँमा राजावादीहरूलाई काउन्टर दिन समाजवादी मोर्चाको तर्फबाट चैत्र 15 गते विरोध सभाको कार्यक्रम आयोजना गरिएको छ। अभियानका लागि बुधबार अध्यक्ष प्रचण्डसहित शीर्ष नेताहरू बारा जाँदैछन्। अभियानमा उपमहासचिवसम्म पार्टीका नेताहरूलाई अनिवार्य सहभागिता गराइएको छ। माओवादीले फागुन 12 गतेदेखि झापाबाट आन्दोलन सुरु गरेको थियो। नेपालमा राजसंस्था पुनर्स्थापनाको मुद्दा जोडतोडले उठेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा राजसंस्थाको मुद्दा उठेको हो। राजावादी शक्ति राप्रपा, राप्रपा नेपाल र राष्ट्र बचाओ महाअभियानले पूर्व राजा शाहलाई साथ दिइरहेका छन्। सोमबार पूर्व राजा शाहकै सक्रियतामा तेस्रो जनआन्दोलनको घोषणा समेत भएको छ। नवराज सुवेदीको कमान्डरमा 11 सदस्यीय समिति समेत तयार पारिएको छ। समितिलाई लिएर राजावादी शक्तिबीच आन्तरिक द्वन्द्व समेत बढेको छ। कतिपयले राजावादी आन्दोलन तितरबितर हुने विश्लेषण समेत सुरु गरिसकेका छन्। एक रिपोर्ट।
निर्मल निवासले सोमबार 86 वर्षीय नवराज सुवेदीको कमान्डरमा राजसंस्था स्थापनाका लागि तेस्रो जनआन्दोलन समिति घोषणा गर्यो। 11 सदस्यीय समितिमा राजावादी शक्तिका नेतृत्वकर्तादेखि चर्चित अनुहार समेटिएका छन्। समितिमा संयोजक सुवेदी सहित अस्मिता भण्डारी, कमल थापा, केशरबहादुर विष्ट, दुर्गा प्रसाई, पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, रमा सिंह, राजेन्द्र लिङदेन, रविन्द्र मिश्र र हरिबहादुर बस्नेत छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा घोषित टोलीलाई लिएर यतिबेला राजनीतिक वृत्त चलायमान बनेको छ। आफूलाई राजावादीको हर्ताकर्ताका रूपमा चिनाउने नाम टोलीमा भए पनि राप्रपा र राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङदेन र कमल थापा र पूर्व मन्त्री केशरबहादुर विष्टसँगको सल्लाह बेगर समिति गठन गरिएको भन्दै राजावादी शक्तिबीच असन्तुष्टि चुलिएको छ। राप्रपा अध्यक्ष लिङदेनले राजसंस्था पुनर्स्थापनाका लागि गठित समितिमा सुवेदी नेतृत्वको समितिमा आफू नरहेको भन्दै असन्तुष्टि पोखेका छन्। अध्यक्ष लिङदेनले समितिको गठन प्रक्रियामा आफूलाई व्यक्तिगत रूपमा नसोधिएको भन्दै असन्तुष्टि पोखेका हुन्। उता राप्रपा नेपालका अध्यक्ष कमल थापा समेत निर्देशक समितिमा नबस्ने भएका छन्। यसले राजावादी शक्तिको एकतामा भाँडभैलो मच्चाएको छ। नेपाली जनतालाई सुम्पिएको श्रीपेश पुनः पहिरिने योजना बुनिरहेका पूर्व राजा शाहलाई भने पहिलो गाँसमै ढुङ्गा लागेको छ। असन्तुष्ट पक्षले विशेष गरी नेतृत्वमा पुरानो अनुहार देखिएको र सोधपुछ नगरेको भन्दै समितिबारे चासो नदिने निर्णयमा पुगेका छन्। मंगलबार बसेको कमल थापा नेतृत्वको राप्रपा नेपालले भने समितिको स्वागत गर्दै आन्दोलनमा होमिने निष्कर्ष निकालेको छ। मंगलबार केन्द्रीय कार्यालय सिफलमा बसेको राप्रपा नेपालको बैठकले समितिमा रहेका अध्यक्ष थापाको विकल्पमा नेता पठाउने निर्णय गरेको छ।
सनातन हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्न र संहिता खारिज गर्नको लागि अहिले समान विचार भएका सबै राजनीतिक दलहरू बीचमा एकता गरेर संयुक्त आन्दोलन जनआन्दोलनमा जानुपर्छ भन्ने राप्रपा नेपालको धारणा हो। सो धारणा बमोजिम चाहिँ त्यो लक्ष्य प्राप्तको लागि अब हामीले विगत 2 वर्षदेखि नै यो प्रयास गरिरहेका थियौँ र अहिले यसलाई थप अब आन्दोलन जनआन्दोलनबाट निष्कर्षमा पुर्याउनको लागि अब हिजो बनेको समितिलाई राप्रपा नेपालले आज संस्थागत रूपमा कार्य सम्पादन समितिको बैठक बसेर यसलाई यो समिति गठन भएकोमा खुसी व्यक्त गर्ने र यो जनआन्दोलन सफल पार्नको लागि पूर्ण रूपमा साथ सहयोग गर्ने भन्ने कार्य सम्पादनले निर्णय गरेको छ। अब यसमा यो समितिमा चाहिँ जुन पार्टीको तर्फबाट चाहिँ हाम्रो पार्टीका उपाध्यक्ष तारनाथ लुइटेलले प्रतिनिधित्व गर्नु।
राप्रपा नेपालले 11 सदस्यीय समितिको स्वागत गर्दै साथ दिने निर्णय गरे पनि राप्रपाभित्र भने विवाद चुलिएको छ।
अध्यक्ष लिङ्गदेन र अर्का पक्षबीच जिम्मेवारी खोज्ने सम्मका विषय बाहिरिएका छन्। पूर्व राजा ज्ञानेन्द्रको इच्छा अनुसार सोमबार दिल्ली बजारमा आयोजित घोषणा सभामा राप्रपाबाट पूर्व अध्यक्ष द्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी एवं महामन्त्री डाक्टर धवल शमशेर राणा, उपाध्यक्ष दिल विकास राज भण्डारी, मेडिकल व्यवसायी दुर्गा प्रसाई, पूर्व सञ्चारकर्मी रमा सिंह लगायत सहभागी थिए। तर राप्रपा अध्यक्ष लिङ्गदेन भने सहभागी भएनन्। यसले राप्रपाभित्रको असन्तुष्टि पुष्टि गरेको छ। जननिर्देशन समिति अन्तर्गत राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणाको नेतृत्वमा आन्दोलन परिचालन समिति गठन भएपछि अध्यक्ष लिङ्गदेन र पार्टी नेताहरूबीचको विवाद उत्कर्षमा पुगेको पक्का भएको छ। तर यतिबेला राजावादी शक्तिहरू मिल्नुको विकल्प नरहेको नेताहरू बताउँछन्। यस्तो अवस्थामा राप्रपाको बैठकले भने आन्दोलन परिचालन मूल समितिको बैठक आह्वान गरेको छ।
उहाँहरूको कार्यक्रमलाई हिजै नै अब त्यो उहाँहरूले कार्यक्रम गर्दै आउँदाखेरि गराउने किसिमको चाहिँ एउटा सहयोग गर्ने भन्ने अब अहिले कार्य सम्पादन समितिबाट त्यो किसिमको निर्णय भएको छ। समान विचार भएका जो यो मुलुकमा राज संस्थालाई स्थापित गर्न चाहन्छ, वैदिक सनातन हिन्दू अधिराज्यलाई स्थापित गर्न गराउन चाहन्छ, त्यस्तो शक्तिहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग नगर्ने भन्ने त कुरै हुँदैन।
यता निर्मल निवास स्रोतका अनुसार राजसंस्था पुनर्स्थापना गर्न सक्रिय भइरहेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेता, राप्रपा नेपालका अध्यक्ष कमल थापा, मेडिकल व्यवसायी दुर्गा प्रसाई, राष्ट्रिय शक्ति निर्माण अभियानका केशरबहादुर विष्ट सहितका नेताहरूले एकअर्काको नेतृत्व स्वीकार गर्ने अवस्था नबनेपछि पूर्वराजा ज्ञानेन्द्रको सहमतिमा सुवेदीलाई अघि सारिएको बताइएको छ। यसअघि फागुन 25मा सम्पूर्ण राजावादी शक्तिहरू मिलेर पूर्वराजा ज्ञानेन्द्र शाहको काठमाडौँ फिर्तीलाई भव्य बनाएका थिए। हजारौंको संख्यामा सडकमा उत्रिएका राजावादी समर्थकले त्रिभुवन विमानस्थल हुँदै निर्मल निवासमा पुगेर शक्ति प्रदर्शन गरेका थिए। त्यसपछि पूर्व राजा शाहले राजगद्दीमा फर्किने लक्ष्यसहित गतिविधि अघि सारेका छन्। तर राजसंस्था फर्काउन गठित समितिलाई लिएर चुलिएको विवादले भने आन्दोलन नै कमजोर बन्ने खतरा बढेको छ। यता गणतन्त्रवादी नेताहरू भने राजावादी विरुद्धको आन्दोलनमा उत्रिने तयारीमा छन्। यस्तो अवस्थामा राजावादी आन्दोलनमा देखिएको भाँडभैलोले कतिको सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी छ।
प्रहरीले 25 करोड रुपियाँ सहित काठमाडौँको टोखाबाट एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 25 करोड रुपियाँ सहित सिन्धुपाल्चोकका कुसाङ लामालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार लामा यसअघि 7 किलो सुन सहित पक्राउ परेर 5 वर्ष जेल सजाय समेत भुक्तान गरेर निस्किएका व्यक्ति हुन्। प्रारम्भिक अनुसन्धान अनुसार बरामद गरिएको रकम सुन तस्करमै प्रयोग गर्ने उद्देश्य देखिएको छ, तर लामा भरिया मात्रै रहेको र मालिकको पहिचान बाँकी रहेको प्रहरीको दावी छ। एक रिपोर्ट।
दर्शकवृन्द, यो त्यही गाडी हो जुन गाडी चाहिँ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले हिजो चाहिँ विदेशी मुद्रा नेपाली करिब 25 करोड बराबरको चाहिँ रकमसहित यो गाडीलाई नियन्त्रणमा लिएको थियो। ना 7 ख 1652 नम्बरको गाडी चाहिँ प्रहरीले नियन्त्रणमा लिएर खोज तलासी गर्ने क्रममा चाहिँ यो गाडीमा चाहिँ विदेशी मुद्रा समेत भेटिएको थियो र यसका चालक कुसाङ लामा, फुच्चे भनिने कुसाङ लामालाई चाहिँ प्रहरीले यतिखेर नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको 4 नम्बर पिलरलाई सोमबार राति एउटा गोप्य सूचना आयो। 25 करोड अवैध रुपियाँ भएको सूचना आएपछि तत्काल प्रहरी परिचालन भयो। उक्त सूचना पछ्याउँदै गएको प्रहरी टोलीले सोमबार राति 10 बजेतिर टोखा नगरपालिका 2 झोरमा पूर्व सूचना अनुसार ना 7 ख 1652 नम्बरको ट्रक फेला पार्यो। टोखाबाट त्रिशुली हुँदै केरुङतर्फ जाँदै गरेको उक्त ट्रकलाई प्रहरीले रोक्यो। ट्रकमा चालक मात्रै थिए। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 घर भएका 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई प्रहरीले नियन्त्रणमा लियो। लामालाई नियन्त्रणमा लिएर सामान्य सोधपुछ गर्नासाथ उनले ट्रकमा सामान रहेको तर आफूलाई के सामान हो भन्ने जानकारी नरहेको बताए। त्यसपछि लामालाई नै ट्रक चलाउन लगाएर 4 प्रहरी ट्रकमै बसे। स्कर्टिङ गर्दै प्रहरीले उक्त ट्रक राति नै अपराध अनुसन्धान कार्यालय टेकुमा ल्यायो। चालक बस्ने सिटमाथिको भागमा फल्स बटम बनाएर राखिएको अवस्थामा रकम बरामद भयो। खोलेर हेर्दा 25,19,24,950 रुपियाँ बराबरको युरो र अमेरिकी डलर रहेको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतको भनाइ छ।
र हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चीन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागि रोकी थप अनुसन्धानको लागि यस कार्यालयमा ल्याई खानतलासी गर्दा उक्त ट्रकको बोनट ड्राइभर बस्ने कोठा क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू।
यता पक्राउ परेका लामालाई प्रहरीले राजस्व अनुसन्धान विभाग हरिहर भवनमा बुझाइसकेको छ। अब विभागले उनीमाथि अनुसन्धान गरेर मुद्दा चलाउनेछ। उनीमाथि राजस्व छली तथा विदेशी मुद्राको कारोबार गरेको हुँदा विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अन्तर्गत मुद्दा चल्ने बताइएको छ। 25 करोड रुपियाँ बराबरको डलरको साइनो सुन कारोबारसँग जोडिएको प्रारम्भिक निष्कर्ष प्रहरीले निकालेको छ।
भन्सार तथा राजस्व छरी अवैध विदेशी मुद्राको कारोबार गरेको हुँदा निजलाई विदेशी विनिमय ऐन नियमावली ऐन 2019 बमोजिम कसुरमा हदैसम्म कारबाही तथा थप अनुसन्धानको लागि राजस्व विभाग हरिहर भवन चाहिँ पठाउँदैछ।
25 करोड बराबरका डलर बरामद भएपछि यसको रुट र पुग्ने गन्तव्य डलरसँगै पक्राउ परेका व्यक्तिको पृष्ठभूमि र पक्राउ परेकाको बयानलाई आधार बनाउँदै प्रहरीले 25 करोडको साइनो सुनसँग जोडेको हो। रसुवा केरुङ नाका हुँदै सीमा पार गरेर अवैध रकम चीन पुग्ने र उताबाट सुन खरिद गरेर ल्याउने गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ।
यो पैसा लिएर गइसकेपछि उताबाट त्यही आउन सक्ने प्रबल सम्भावना चाहिँ त्यही हो। तर अब यो चाहिँ अब उनको म्याथप गरेर बयान सयान लिइसकेपछि ती कुराहरू खुल्छन् होला।
प्रहरीले भने जस्तै डलर बोकेर केरुङतर्फ जाने व्यक्ति यसअघि 7 किलो सुनसहित पक्राउ परेका थिए। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका एक घर भएका 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई यसअघि अपराध अनुसन्धान कार्यालयकै टोलीले पुस 13 गते 2073मा कलङ्कीबाट पक्राउ गरेको थियो। उनलाई रसुवाबाट गल्छी हुँदै काठमाडौँ आइरहेको बा 8 च 7420 नम्बरको हाइलक्स गाडीबाट 7 किलो सुनसहित प्रहरीले पक्राउ गरेको थियो। गाडीको अगाडि भागमा रहेको एयर फिल्टरको बक्सभित्र लुकाएर ल्याइएको 7वटा 1-1 किलोको सुन भेटिएको थियो। त्यसबेला पनि उक्त गाडीका चालक लामा नै थिए। अहिले फेरि उनै लामा गाडीमै फल्स बटम बनाएर डलर र सुन बोक्ने गरेको दावी प्रहरीको छ। प्रहरीका अनुसार 25 करोड रुपियाँसहित पक्राउ परेका लामा भरिया मात्रै हुन्। आमाको नाममा रहेको ना 7 ख 1652 नम्बरको ट्रक उनले चलाउँदै आएका थिए। काठमाडौँको गोकर्ण बस्दै आएका लामाले उक्त रकमबारे आफू जानकार नरहेको प्रहरी समक्ष दावी गरेका छन्। लामाले उक्त रकम एक चिनिया नागरिकले दिएको दावी गरेका छन्। सामाखुसीमा ल्याएर एक चिनिया नागरिकले रकम गाडीमै दिएको र आफूले सिटमाथिको सिलिङमा राखेको बताएका छन्। फल्स बटम बनाएर चाहिँ विदेशी मुद्रा लैजाँदै गर्दा प्रहरीले बरामद गरेको छ र यस गाडीका चालक कुसाङ लामा फुच्चे भनिने कुसाङ लामालाई समेत नियन्त्रणमा लिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
सत्तारूढ दल नेपाली कांग्रेसले कार्य सम्पादन समितिको बैठक बोलाएको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको बैठकले चैत्र 10 गते कार्य सम्पादनको बैठक बोलाएको हो। बैठकका पछिल्लो समय घटिरहेको राजनैतिक घटनाक्रमको र पार्टीको आन्तरिक विषयमा छलफल भएको कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले बताएका छन्। एक रिपोर्ट।
सत्तारूढ दल नेपाली कंग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक सम्पन्न भएको छ। मंगलबार देउबा निवास बुढानीलकण्ठमा बैठक सम्पन्न भएको हो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल भएको नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताए। त्यस्तै पार्टीको विस्तृत छलफलका लागि चैत 10 गते कार्य सम्पादन समितिको बैठक बोलाएको पनि महतले जानकारी दिएका छन्।
पदाधिकारी र पूर्व पदाधिकारीहरूको अनौपचारिक नै हो, यो कुनै औपचारिक संस्था होइन। पूर्व पदाधिकारी पदाधिकारीको मिटिङ बैठक सम्पन्न भयो र 10 गते कार्य सम्पादन समितिको बैठक बस्ने र समग्र विषयमा एउटा समीक्षा गरेर त्यसमा हामी केही निर्णयहरू पनि गर्छौँ। 10 गतेलाई कार्य सम्पादन समितिको बैठक राखिएको छ। सँगसँगै यो विद्यार्थी सोभियो निर्वाचनका सम्बन्धमा पनि भातृ सङ्गठनलाई हेर्नको लागि, नेवी सङ्घलाई हेर्नको लागि जुन निर्देशक समिति बनाइएको थियो, किशोर सिंह राठौर जो हाम्रो सहमहामन्त्री हुनुहुन्छ, उहाँहरूको रिपोर्ट के भइरहेको छ, कतिपय ठाउँमा किन निर्वाचन रोकियो, त्यसलाई कसरी सुचारू गर्ने भन्ने बारेमा पनि आज कुराकानी भयो।
पछिल्लो समय राजावादीहरूले आन्दोलन चर्काउने विषयमा गरिरहेको कसरत व्यर्थ हुने कंग्रेसले बताएको छ। त्यस्तै सरकारमा जान माओवादी तयार भएको अध्यक्ष पुष्पकमल दाहालको भनाइप्रति महतले कंग्रेस सरकार परिवर्तन गर्ने विषयमा नरहेको र अहिले गणतन्त्र जोगाउन सबै मिलेर काम गर्नुपर्ने पनि बताएका छन्।
अवश्य पनि यसमा चाहिँ सामान्य समीक्षा भयो नै। हामीले जुन संविधान निर्माण गरेका छौँ यो नेपाली जनताले नै निर्माण गरेका हो। नेपाली जनताका निर्वाचित, जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले नै 2/3 भन्दा बढी, झन्डै 90% सदस्यहरू, निर्वाचित प्रतिनिधिहरूले यो संविधान निर्माण गरेका हो। त्यसकारण यो जनताले बनाएको संविधान बाट यो सरकार सञ्चालित छ। त्यस हुनाले यो जुन उपलब्धि हो त्यो उपलब्धिको रक्षा गर्ने नै कुरा हो।
बैठकमा पार्टी राजनीतिका अलावा सरकार र समसामयिक विषयमा बृहत छलफल भएको छ। सभापति देउवाले पछिल्लो समय कंग्रेस नेताहरू एक भएर जानुपर्नेमा जोड दिँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले राजनीतिक अस्थिरता जनताका लागि अपाच्य भएको टिप्पणी गरेका छन्। मंगलबार झापाको बिर्तामोडमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा महासचिव विप्लवले राजनीतिक अस्थिरताका कारण जनता थकित भएको टिप्पणी गरेका हुन्। हरेक वर्ष सरकार बन्ने र भत्किने परिस्थितिले आर्थिक भार बढेको उल्लेख गर्दै उनले जनताको राजस्वबाट सरकारमा बस्ने सानो हिस्साले भोग विलास गरिरहेको बताएका छन्। नेपालमा स्थिर राजनैतिक प्रणाली आवश्यक रहेको भन्दै महासचिव विप्लवले 5 वर्षसम्म चल्ने एउटा प्रणाली परिकल्पना गर्न जरुरी रहेको स्पष्ट पारेका छन्।
क्षेत्रहरू चाहिँ त्यस्तो देखा पर्यो भन्नुहोस् न, जसले गर्दाखेरि राजनीतिक अस्थिरता जनताको निम्ति चाहिँ असाध्यै अपाच्य भएको छ भन्नुहोस् न। जनताहरू थकित जस्तो पनि देखिन्छन्। हरेक वर्ष सरकार विघटन हुने गठन हुने जो बनिराखेको छ, केन्द्रमा सरकार ढल्ने बित्तिकै प्रदेश स्वतः ढलिहाल्ने होइन, गर्दाखेरि त्यसको सम्पूर्ण आर्थिक भार चाहिँ जनताले बेहोर्नु पर्ने होइन। हामीले खडा गरेको राजस्वबाट चाहिँ होइन एकदमै सरकारमा बसेको सानो हिस्साले चाहिँ होइन एक प्रकारले भोगविलास जस्तो गर्ने त खर्च गर्ने टाइपको जो बन्यो, त्यसले आर्थिक क्षेत्रमा पनि क्राइसिसहरू सिर्जना गर्यो, त्यसले राजनीतिक क्षेत्रमा पनि अराजकता अस्थिरताहरू सिर्जना गर्यो होइन।
महासचिव विप्लवले संविधानमा धेरै ठूला हेरफेर गर्नु पनि जरुरी रहेको समेत उल्लेख गरेका छन्। त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भएको छ। मंगलबार मतदान सकिएसँगै निर्वाचन सम्पन्न भएको हो, तर काठमाडौँका त्रिचन्द्र आरआर र शङ्करदेव क्याम्पसमा पनि विद्यार्थी संगठनबीच कुरा नमिलेपछि चुनाव नै स्थगित भएको छ। पाटन क्याम्पसमा चुनाव भइरहेकै बेला विद्यार्थी नेताहरूका बीचमा कुटाकुट भएपछि बीचमै रोकिएको छ। एक रिपोर्ट।
मंगलबार स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न भएको छ। मतदान गर्नका लागि बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्मको समय तोकिएको थियो।
त्रिवीका 62 मध्ये 38वटा आङ्गिक तथा 250वटा सम्बन्धन प्राप्त क्याम्पसहरूमा सोबिउ चुनाव भएको हो। काठमाडौँका Nepal commerce campus, Mahendra Ratna campus, जनप्रशासन क्याम्पस, पुल्चोक र थापाथली इन्जिनियरिङ क्याम्पसहरूमा मतदान शान्तिपूर्वक रूपमा सम्पन्न भएको हो। नेपाल कमर्स क्याम्पसका प्रमुख जितेन्द्र बानियाले 17 वर्षपछि सोबिउ चुनाव शान्तिपूर्वक रूपमा सम्पन्न भएकाले क्याम्पस प्रशासन र सम्पूर्ण विद्यार्थी समेत खुसी भएको बताए।
नेवी सङ्घ अनि राष्ट्रिय होइन, अनि अर्को अब क्रान्तिकारी, अर्को समाजवादी भन्ने तिनवटा चाहिँ छुट्टा छुट्टै हुनुहुन्छ होइन। त्यो त अब कस्तो भन्दा नि गठबन्धन बन्ने नबन्ने त विद्यार्थीहरूको आफ्नो हिसाबको कुराहरू हो। तर यहाँ पनि एउटा ग्रुप चाहिँ तिनवटा ग्रुपको चाहिँ एउटा संयुक्त प्यानल छ।
त्यस्तै विद्यार्थीहरू पनि आफ्नो मत अधिकार प्रयोग गरेर नेतृत्व छान्न पाउँदा खुसी देखिन्छन्।
16 वर्षपछि चुनाव भएको छ हाम्रो कलेज एनसिसीमा। धेरैजना उठेर पनि हामीले सबैको एजेन्डा फरक होला, तर हामीले आफ्नो मान्छे नभइकन एउटा राम्रो मान्छेलाई, स्वच्छ मान्छेलाई छानेका छौँ। पार्टीगत भन्दा पनि आफ्नो विद्यार्थीको हक अधिकारको लागि जसले हाम्रो लागि काम गर्नुहुन्छ हामीले उहाँलाई पनि भोट गरेका छौँ। अब हेरौँ, अबको 2 वर्ष बाँकी छ, उहाँले कस्तो काम गर्नुहुनेछ।
मतदान सकिए लगतै क्याम्पसमा गठन गरिएका निर्वाचन समितिका अनुसार मंगलबार साँझदेखि नै मतगणना सुरु हुनेछ। देशभरिबाट त्रिवीका 64वटा आङ्गिक र 1050वटा सम्बन्धन प्राप्त क्याम्पसहरूमा सोबिउ चुनाव हुनुपर्ने हो। तर विभिन्न दल निकट विद्यार्थी संगठनहरूबीच आन्तरिक असहमतिका कारण 79को जस्तै यसपालि पनि त्रिवीका सम्पूर्ण क्याम्पसहरूमा चुनाव हुन सकेन। केही क्याम्पसहरूमा विद्यार्थी संगठनहरूले गठबन्धन गरेर चुनाव लड्दा केही क्याम्पसहरूमा भने विद्यार्थीहरूले तालाबन्दी गर्दा उम्मेदवारी दर्ता समेत हुन सकेन। काठमाडौँ उपत्यकाका त्रिवी केन्द्रीय campus, Ratnarajya campus, Shankardev campus, Padmakanya campus, Trichandra campus, Amrit science campus, Vishwabhasha campus लगायतका क्याम्पसहरूमा तालाबन्दीका कारण निर्वाचन प्रभावित भएको हो।
सङ्गठनले टिकट ल्यायो भने कसरी मिलेर जाने, जे जस्तो भए पनि पदै अहिले नबनाउँ, जब टिकट आउँछ अहिले चुनाव हुने नहुने फिक्स भएको छैन, अहिले पद तोकेर पनि काम भएन, जब टिकट आउँछ त्यो अनुसारले शङ्करदेवमा स्वतन्त्र भन्दा पनि सङ्गठनलाई जिताउँ भनेर मिलेर अगाडि बढ्ने।
यता संगठनहरू भने फर्जी विद्यार्थी भर्नाको विषयलाई लिएर एक अर्कामा आरोप प्रत्यारोप लगाइरहेका छन्। यता काठमाडौँको कमर्स क्याम्पसमा 17 वर्षपछि पहिलो पटक सोबिउ चुनाव भएको छ। तर विद्यार्थी संगठनका नेताहरूका बीचमा कुरा नमिल्दा त्रिवीका कतिपय ठूला क्याम्पसहरूमा भने चुनाव नै अनिश्चित बनेको छ। विद्यार्थी संगठनहरू विद्यार्थीका हकहितका लागि काम गर्नुपर्ने भए पनि राजनीतिक दलकै भातृ संगठनका रूपमा मात्रै राजनीति गर्ने गरेको आरोप लाग्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज सिंह राणाका साथमा राजु आचार्य, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र युक्रेनका विदेश मन्त्री एन्द्री सिहाइबिच नयाँ दिल्लीमा द्विपक्षीय भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्रालयद्वारा नयाँ दिल्लीमा आयोजित राइसिना डायलस कार्यक्रमका लागि त्यहाँ रहेका उनीहरूबीच आज भेटवार्ता भएको हो। सो भेटका क्रममा नेपाल युक्रेन सम्बन्ध र आपसी हितका विविध विषयमा कुराकानी भएको बताइएको छ। त्यस अवसरमा मन्त्री डाक्टर राणाले युक्रेनी सैनिकको नियन्त्रणमा रहेका 7 नेपाली नागरिकको रिहाईका लागि उनी मार्फत युक्रेन सरकारसँग आग्रह गरेको राणाको सचिवालयले जनाएको छ। नेपाली नागरिक रसियन सेनामा भर्ना हुन पाउने कुनै नीति नेपालको नरहे पनि मानव तस्करहरू मार्फत नेपालीहरूलाई लगेर रुसी सेनामा भर्ना गरिएको कुरा पछि थाहा भएको स्पष्ट पार्दै मन्त्री राणाले रुसी सेनामा कार्यरत रहेका ती 7 नेपाली युद्धबन्दीका रूपमा युक्रेनी सेनाको कब्जामा रहेकाले उनीहरूको रिहाईको माग गरेकै हुन्। उनीहरूलाई नेपालको दुर्गम क्षेत्रबाट जबरजस्ती लगेर रुसी सेनामा भर्ना गरिएको सूचना नेपाल सरकारले पाएको जानकारी दिँदै उनले ती 7 नेपालीको मुक्तिका लागि युक्रेनी विदेश मन्त्रीसँग आग्रह समेत गरेकी छन्। त्यस भेटका क्रममा युक्रेनी विदेश मन्त्री सिबिहालले कानुनी प्रक्रिया पूरा गरेर उनीहरूलाई रिहा गरिने प्रतिबद्धता समेत जनाएका छन्। त्यस भेटमा मन्त्री डाक्टर राणाले नेपालले सन् 2027 देखि 2029 का लागि संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको सदस्य लगायतमा उम्मेदवारी दिएकाले त्यसमा युक्रेन सरकारको सहयोगका लागि आग्रह समेत गरेकी छन्। यसैबीच भेटका क्रममा दुई देशका बीचमा सरकारी एवं डिप्लोम्याटिक पासपोर्ट वाहकलाई निशुल्क भिसा सम्बन्धी सम्झौता पत्रमा समेत हस्ताक्षर भएको छ।
नवनियुक्त प्रहरी महानिरीक्षक दीपक थापालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। गृह मन्त्रालयमा आयोजित विशेष समारोहमा गृह सचिव गोकर्णमणि दुवाडीले नवनियुक्त प्रहरी महानिरीक्षक थापालाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। दर्जानी चिन्ह ग्रहण गर्दै महानिरीक्षक थापाले समाजमा देखिने राम्रा र नराम्रा साथै खराब र असल अनेक पात्र र पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी पनि मुक्त नरहेको भन्दै आवश्यक सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। एक रिपोर्ट।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आईजीपी दीपक थापालाई दर्जाने चिन्ह प्रदान गरिएको छ। मन्त्री परिषद बैठकले थापालाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेको हो। नवनियुक्त आईजीपी थापालाई मंगलबार गृह मन्त्रालयमा गृह सचिव गोकर्ण मणि दुवाडीले दर्जाने चिन्ह प्रदान गरेका छन्। दर्जाने चिन्ह ग्रहण गरेपछि बोल्दै महानिरीक्षक थापाले आफूले पहुँचको नभई पद्धतिको थिति बसाल्न प्रयत्न गर्ने बताएका छन्। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना अघि बढाउने प्रतिबद्धता उनको थियो। साथै उनले देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा अमन चयन र कानूनी राज्यको प्रत्याभूत दिलाउन आफूले पहल गर्ने पनि बताएका छन्।
नेपाल प्रहरी यही समाजको आवश्यकताको उपज र विभिन्न अङ्ग पनि हो। हरेक समाजमा देखिने राम्रा नराम्रा, खराब र असल अनेक पात्र र पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी मुक्त छैन। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। ती पक्ष लुकाएर वा दबाएर प्रहरीमा सुधार हुन्छ भन्नेतर्फ म विश्वास पनि गर्दिनँ। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसका लागि सायद कुरेर बस्ने समय पनि छैन। यो सुधारको प्रारम्भ कोही र कसैबाट होइन, म भित्रैबाट नै आवश्यक छ भन्ने स्वीकार गरी अगाडि बढ्नुको विकल्प पनि छैन र यसैतर्फ गतिशील रहन म मेरा सहकर्मी लगायत सकल दर्जाहरूमा समेत अनुरोध गर्न चाहन्छु र यसमा समन्वयात्मक भूमिकाका लागि म निरन्तर लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
त्यस्तै गृह सचिव गोकर्ण मणि दुवाडीले नेपाल प्रहरीको श्रीवृद्धि गराउँदै मुलुकको शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासन र अमन चयन कायम गरी खुसी नेपाली र समृद्धि नेपालीको लक्ष्यका लागि काम गर्न आग्रह गरेका छन्। आफ्नो जिम्मेवारीलाई निष्ठतापूर्वक इमान्दारीका साथ पूरा गर्ने उनको विश्वास थियो। साथै उनले शान्ति, सुरक्षा र सुव्यवस्थाको विषय देखिने विषय मात्र नभई अनुभूति गर्ने विषय भएकाले आम नागरिकले अनुभूति गर्ने गरी शान्ति सुव्यवस्था कायम गर्नु सबैको कर्तव्य भएको बताएका छन्। सरकारप्रति नकारात्मक धारणा आइरहेको अवस्थामा सुरक्षा चुनौती पनि थपिरहेको भन्दै दुवाडीले सडक दुर्घटना न्यूनीकरण, लागू पदार्थ दुर्व्यसनका घटना न्यूनीकरण गर्न साइबर अपराधका घटनाहरूको न्यूनीकरण जरुरी रहेको उल्लेख गरेका छन्।
शान्ति, सुरक्षा र सुव्यवस्था भन्ने विषय देखिने विषय मात्रै होइन, यो अनुभूत गर्ने विषय हो र आम नागरिकले अनुभूति गर्ने किसिमको शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन मुलुकमा कायम गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। अहिले आम नागरिकमा सरकारप्रति अपेक्षाहरू धेरै बढिरहेको अवस्था छ। ती अपेक्षाहरू सरकारले पुरा गर्ने दिशामा क्रियाशील त रहिरहेको छ, तर स्रोत, साधन, जनशक्ति, दक्षता, पूर्वाधार लगायतका कतिपय कुराहरूले गर्दाखेरि हामी कहाँ ती अपेक्षाहरू पुरा गर्न सकिरहेको अवस्था छैन।
नेपाल प्रहरीको 31औं महानिरीक्षकमा नियुक्त भएका दीपक थापाले 5 महिना 13 दिन नेपाल प्रहरीको नेतृत्व गर्नेछन्। प्रहरीको 30 वर्षे सेवाहदका कारण उनले आगामी 18 भदौमा अवकाश पाउनेछन्। थापा आईजीपी कुँवरसँगै इन्सपेक्टरमा नाम निकाले पनि वैकल्पिक सूचीमा पर्दा पछि मात्र नियुक्ति पत्र पाएका थिए। उनी 2052 साल भदौ 19 गते नियुक्त भएका हुन्। जस अनुसार उनको कार्यकाल 5 महिना 13 दिन हुनेछ। यसबीचमा संसदमा रहेको प्रहरी विधेयक पास भएमा भने उनको कार्यकाल लम्बिन सक्छ। विधेयकमा प्रहरीको 30 वर्षे सेवाहद हटाउने प्रावधान उल्लेख छ। भक्तपुरको सिपाडोलमा स्थानीय थापा स्थायी शिक्षकको जागिर छाडेर प्रहरीमा भर्ना भएका हुन्। उनी 2063 भादौमा डीएसपी, 2072 श्रावणमा एसपी, 2075 को फागुनमा एसएसपी, 2079 को असारमा डीआईजी तथा 2079 को चैतमा एआईजीमा बढुवा भएका थिए। एआईजीमा बढुवा भएको ठिक 2 वर्षपछि उनी आईजीपीमा बढुवा भएका छन्। पछिल्लो समय उनी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा कार्यरत थिए।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले बिहिबारदेखि सञ्चालन हुने एसईईलाई व्यवस्थित, मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको उल्लेख गरेकी छन्। मंगलबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री भट्टराईले एसईईलाई व्यवस्थित गर्नका लागि परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय परीक्षा बोर्ड लगायतका निकायहरूको नियमित जसो बैठक बसिरहेको समेत उल्लेख गरेकी हुन्। परीक्षा अवधिभर सुरक्षा व्यवस्थालाई चुस्त बनाउन गृह मन्त्रालयसँग अनुरोध गरेको समेत उनको भनाइ थियो। परीक्षा केन्द्रमा प्रहरी परिचालन गरेर विद्यार्थीहरूमा डर र त्रास पैदा गर्नुभन्दा व्यवस्थित रूपमा परीक्षा सञ्चालन गर्न सामर्थ्यवान छौँ भन्ने प्रमाणित गर्न प्रत्येक परीक्षा केन्द्रहरूलाई निर्देशन दिएको पनि मन्त्री भट्टराईले जानकारी दिएकी छन्।
परीक्षा नियन्त्रक सहितको बैठकहरू लगातार बसिरहेका छौँ। सुरक्षाको लागि गृह मन्त्रालयसँग पनि परीक्षा बोर्डले आग्रह गरेको छ र मैले के भनेको छु भन्दा सुरक्षा भनेर प्रहरी परिचालन गर्नुपर्ने आवश्यकता छैन। हामीले विद्यार्थीहरूलाई के गर्न हुने र के गर्न नहुने भन्ने कुरा कोड अफ कन्डक्ट बनाएका छौँ। त्यो कोड अफ कन्डक्टलाई मर्यादित हिसाबले गर्नका लागि त्यहाँ बस्ने इन्भिजिलेटरहरूदेखि सबैले आफूलाई चाहिँ परिचालित गर्न सक्दा विद्यार्थीहरू स्वाभाविक रूपमा अनुशासित हुनका लागि अप्ठ्यारो पर्दैन। त्यसैले बाहिर सुरक्षा कर्मीहरूलाई धेरै परिचालन गरेर विद्यार्थीहरूलाई डर त्रास देखाउने भन्दा पनि हाम्रो परीक्षा व्यवस्थित गर्न हामी सामर्थ्यवान छौँ भन्ने हिसाबले चाहिँ हामीले सूचना प्रवाह गर्न जरुरी छ भन्ने हिसाबले मैले कुराकानी गरिरहेको छु र यही कुरा म यहाँ राख्न चाहन्छु।
यो एसईई संघीयताभित्रको भएको हुनाले एसईईलाई प्रदेशमा हस्तान्तरण गर्ने नीति ल्याउन अपरिहार्य रहेको समेत मन्त्री भट्टराईको भनाइरहेको छ। उता मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मधेस प्रदेश अन्तर्गतका शिक्षा अधिकारीहरूले एसईई परीक्षाका लागि ठूलो चलखेल गरेको आरोप लगाएका छन्। मंगलबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले एसईई को परीक्षाका लागि शिक्षा अधिकारीहरूले ठूलो भ्रष्टाचार गरेको आरोप लगाएका हुन्। निजी क्षेत्रको मात्रै नतिजा राम्रो हुने र सरकारी तथा सार्वजनिक विद्यालयको नतिजा नराम्रो आउनुमा शिक्षा अधिकारीहरूको कमजोरी रहेको समेत उनको दावी छ। साथै मुख्यमन्त्री सिंहले एसईई मर्यादित बनाउन केन्द्राध्यक्ष रेक्टर निर्माण गर्न आग्रह गरेको भए पनि नगरिएको बताएका छन्। परीक्षा अहिले सञ्चालन गर्न दिने तर आगामी दिनमा प्रदेश सरकारले आफ्नो निर्णय गरेर अघि बढ्ने समेत उनले बताएका छन्।
परीक्षा होस्, किनभने अहिले हामीले केही गर्यो भने परीक्षाको मुखमा मुख्यमन्त्रीले यसरी गर्यो, परीक्षामा चाहिँ बाधा पुर्यो, त्यसकारण त्यो 88,000 विद्यार्थीको भविष्यसँग हामी खेलवाड गर्दैनौँ। त्यसकारण चाहिँ 88,000 विद्यार्थीको पहिला इक्जाम सकियोस्, त्यस पछाडि हामीले प्रदेश सरकारबाट के के निर्णय, किनभने हामीले मन्त्रीजीलाई हिजै भनिसकेका छौँ यस्ता शिक्षा अधिकारी हामीलाई चाहिएन, कि त तपाईँहरू मगाइदिनुहोस्, किनभने कारवाही गर्ने उहाँहरूको हातमा छ, यो चाहिँ निर्णय गर्नु। अनि त्यहाँबाट कारवाही भएन भने हामी प्रदेश सरकारबाट उहाँहरूको अफिसमा गएर तालचा मारेर उहाँहरूलाई चाहिँ यहाँ मध्य प्रदेशमा बस्ने अधिकार कुनै छैन।
अहिलेका शिक्षा अधिकृतहरूमाथि कारबाही नगरे मधेस प्रदेशबाट उनीहरूलाई नै हटाउने निर्णय गरेर अघि बढ्ने मुख्यमन्त्री सिंहको चेतावनी छ।
नेपाली विद्यार्थी विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्न सक्षम हुने गरी विद्यालय शिक्षा विधेयक ल्याउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै उनीहरूले यस्तो बताएका हुन्। नेपाली भूबनोट र संस्कृतिलाई नैतिक शिक्षा सहित प्रविधिसँग जोडेर विश्व मञ्चमा पहिचान दिने खालको शिक्षा पद्धति अवलम्बन गर्नुपर्ने उनीहरूको भनाइ छ। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीले अबको शिक्षा प्रणाली इतिहास र प्रविधिलाई जोड्ने खालको हुनुपर्ने बताएका छन्। नेपाली विद्यार्थीहरूले विश्व मञ्चमा पहिचान बनाउने र प्रतिस्पर्धा गर्न सक्ने गरी कानून निर्माण गर्नुपर्ने उनको भनाइ छ।
किसिन्जरले लेखेको किताबमा कोल्ड वारमा को समयमा पनि नेपालको विदेशी कूटनीति यति ठुलो भयो कि उसले दुईटा दुश्मन देशहरूबाट पनि सहयोग लिन सफल भयो भनेर भनेका छन्। त्यो हाम्रो इतिहास गौरव हो। यी सबै कुरालाई हामीले जानकारी दिन खोजिरहेको छौँ, इनपुट गर्न खोजेका छौँ नि बच्चामा। त्यसको ऐना खोइ त प्रस्तावना, यही हो प्रस्तावना।
भएन। त्यसमा यति कुरा याद गर्नु।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपालमा कक्षा 12 सम्म पढेका विद्यार्थीहरू अन्तर्राष्ट्रिय स्तरको जनशक्ति बन्ने विधेयकको लक्ष्य हुनुपर्ने बताएका छन्। विद्यालय शिक्षा विधेयक विद्यार्थी केन्द्रित भएको उल्लेख गर्दै विद्यार्थीहरूलाई योग्य र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी ऐन निर्माण गर्नुपर्नेमा उनको जोड रहेको छ।
ठाउँका विश्वविद्यालयमा जाँदाखेरि सहजतापूर्वक चाहिँ योग्य हुन सक्ने गरी तयारी गर्नुपर्छ र यो विद्यार्थी केन्द्रित हो। त्यसकारण लक्ष्य हाम्रो विद्यार्थीलाई योग्य बनाउने, सक्षम बनाउने र उच्च शिक्षामा जाँदाखेरि विद्यालय शिक्षा पढेका विद्यार्थीहरू चाहिँ सक्षम भएर कम्पिटिसन गर्न सक्ने, त्यो चाहे नेपालका युनिभर्सिटीहरू हुन् चाहे संसारभरिका युनिभर्सिटीहरू हुन्।
त्यसैगरी नेकपा एमालेकी सांसद दिपा शर्माले लामो समयसम्म विद्यालय शिक्षा सम्बन्धी कानून नबन्दा संविधानमा उल्लेख गरिएको मौलिक हकको कार्यान्वयन हुन नसकेको बताएका छन्। संविधानले उल्लेखित मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कानून बनाउन भनेको भए पनि त्यस्तो हुन नसकेको उनको भनाइ छ।
शिक्षालाई मौलिक हकका रूपमा राख्यौँ। अहिलेसम्म हामीले यो कार्यान्वयन गर्न सकेको अवस्था छैन। हामीलाई चाहिँ मौलिक हकहरूलाई छिटो कानुन बनाऊ, त्यसका माध्यमबाट कार्यान्वयन गर भन्ने निर्दिष्ट चाहिँ कार्य हामीलाई संविधानले भनेको छ, तर हामी अहिलेसम्म गर्न सकेका छैनौँ। यतातिर गर्न जानुपर्छ, यो मौलिक हकलाई कार्यान्वयनका कुरामा जानुपर्छ भन्ने कुरा राख्दै हामीले आधारभूत शिक्षा अनिवार्य र निःशुल्क भनेका छौँ, विद्यालय शिक्षा निःशुल्क भन्ने कुरा लेखिएको छ त्यसमा। त्यसैले हामीले यो प्रस्तावनामा अहिले मुलुकभित्र मात्र होइन, विश्व जगत प्रदेश प्रदेश भइसकेको छ। त्यसैले अबका नागरिक, अबका विद्यार्थी प्रदेश प्रति भावनाबाट उत्प्रेरित हुने खालको चाहिँ शिक्षा प्रणाली गराउनुपर्छ, शिक्षामा त्यो खालको चाहिँ झल्को आउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसैगरी बैठकमा बोल्ने अधिकांश सांसदहरूले समय सापेक्ष प्रविधियुक्त शिक्षा अहिलेको आवश्यकता रहेको उल्लेख गर्दै सोही अनुसारको विधेयक ल्याउनुपर्ने धारणा व्यक्त गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले भूमि बैंक बनाउने प्रक्रिया पुनः सुरु गर्न लागेको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनले भूमि बैंक बनाउने कुरा विगतमा पनि आएको तर विरोध भएपछि रोकिएको भन्दै अहिलेको सरकारले पुनः भूमि बैंक बनाउने प्रक्रियाका लागि छलफल सुरु गरेको बताएका छन्। राम्रो काम गर्दा विरोध सुरु हुने गरेको भन्दै विरोधका लागि विरोध नगर्न पनि मन्त्री अधिकारीको आग्रह रहेको छ। साथै उनले भूमि सम्बन्धी अध्यादेश, भूमि सम्बन्धी समस्याहरू समाधानका लागि छोटो बाटोबाट समस्या समाधान गर्न भूमि सम्बन्धी अध्यादेश ल्याइएको भए पनि अब ऐन नै ल्याउने तयारी गरिसकेको समेत जानकारी दिएकी छिन्।
नबुझे बहस गर्न म तयार छु, मन्त्रीको हैसियतले मैले पटक पटक भनेको छु। हामी एकातिर समस्याको हल गर्ने पनि भनेका छौँ, अर्कोतिर समस्या हल गर्न सरकारले खोजेको छ कि छैन भनेर बुझ्ने र त्यहाँ खोजेको रहेछ भने त्यसलाई प्रेरणा दिएर अगाडि बढाउने कुराहरूमा कतिको ध्यान दिएछौँ भन्ने कुराहरू पनि हो। अब यो तपाईँले भनेको लामो समयसम्मको बसोबासीलाई के गर्ने भन्ने प्रश्न कहाँ गएर जोडिन्छ भने फेरि यो पनि कानुनमै जोडिन्छ, कानुनमै जोडिन्छ। त्यसो भएर मैले अहिले भन्छु, भन्ने र गर्नेमा फरक छ। त्यस कारण कति भन्छौँ कति गर्छौँ त्यहाँनिर बल्ल हेर्ने र मूल्याङ्कन गर्ने कुरो। यसमा चाहिँ हामी सबैले ध्यान दियौँ। सरकारले दुईटा पाटोबाट जान्छ, हामी छोटो बाटो जाने गरी यो ल्याएका थियौँ। हामी ऐन बनाउन पनि तयारी गरेका छौँ र एउटा नयाँ ऐनै बनाएर ल्याउने सम्माननीय प्रधानमन्त्रीले निर्देश नै गर्नुहुन्छ, अब पुरानो ऐनबाट हुन्न, सबै मन्त्रालयहरूले नयाँ ऐन ड्राफ्ट गर्नुहोस् भनेर हामी त्यो प्रक्रियामा पनि अगाडि बढेका छौँ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु।
साथै मन्त्री अधिकारीले भूमि व्यवस्था समस्या आयोगले आफ्ना कामहरू सुरु गरिसकेको र वास्तविक सुकुम्बासी र भूमिहीनलाई सरकारको नियमानुसार जग्गा उपलब्ध गराउने बताएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाँझो जग्गाको समस्या समाधान गर्न दीर्घकालीन रूपमा नीतिगत सुधारको विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले सरकारलाई निर्देशन दिएको हो। समितिको तर्फबाट समिति सभापति कुसुम देवी थापाले नेपालमा बाँझो जग्गा, अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी, सार्वजनिक तथा हदबन्दी छुट जग्गाको उपयोग तथा संरक्षण तथा सम्वर्धनका समस्या समाधान गर्ने सम्बन्धमा दीर्घकालीन रूपमा नीतिगत सुधारको विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको बताएकी छिन्। गुठी किसानको समस्या समाधान गरी पीडित किसानको मागको सम्बोधन गर्ने सम्बन्धमा सम्बन्धित सरकारवाला निकायहरूसँग थप छलफल तथा परामर्श गरी कार्य सम्पादन गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको उनको भनाइ छ।
सम्बन्धमा दीर्घकालीन रूपमा नीतिगत सुधारका विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने हामीले निर्णय बनाएका छौँ। त्यस्तै अर्को गुठी किसानको समस्या समाधान गरी पीडित किसानहरूको मागको सम्बोधन गर्ने सम्बन्धमा सम्बन्धित सरोकारवाला निकायहरूसँग थप छलफल तथा परामर्श गरी कार्य सम्पादन गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने।
समितिले बाँझो जग्गाको उपयोगबारे भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण मन्त्रालयसँग छलफल गर्ने निर्णय समेत गरिसकेको छ। अब इकोनोमिक न्युज। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट र राम्रो बनाउनु पर्ने बताएका छन्। मंगलबारको अर्थ समितिको बैठकमा बोल्दै उनले विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट र सकेसम्म राम्रो बनाउनु पर्ने तथा अर्कोतिर छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। छोटो, छिटो र राम्रो गर्नुपर्ने आवश्यकताका बीचमा कायम गरिकन समितिले यो विधेयकलाई अगाडि बढाइरहेको भन्दै मन्त्री पौडेलले खुसी समेत व्यक्त गरेका छन्।
विधेयकलाई सकेसम्म सङ्गतिपूर्ण, सकेसम्म सम्पुष्ट गर्नुपर्ने, यसलाई सकेसम्म राम्रो बनाउनु पर्ने एकातिर छ भने अर्कोतर्फ छिटोभन्दा छिटो यसलाई टुङ्गोमा पुर्याउनु पर्ने पनि आवश्यकता छ। यो छिटो गर्नुपर्ने आवश्यकता र राम्रो गर्नुपर्ने आवश्यकताका बीचमा तात्विकता कायम गरिकन समितिले यो विधेयकलाई जसरी अगाडि बढाएको छ त्यसका निम्ति म खुसी व्यक्त गर्न चाहन्छु। अब यो प्रस्तुत विधेयकका बाँकी दफाहरूमा पनि तदनुकूल नै छलफल हुँदै जानेछ र शीघ्रातिशीघ्र समिति एउटा निष्कर्षमा पुग्नेछ भन्ने।
समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्सार भनेको भिन्नै ग्रह हो र भिन्नै ग्रहका लागि भिन्नै नियम बनाइरहेका छौँ भन्ने गरी सोच्न नहुने बताएका छन्। ब्याङ्क ग्यारेन्टीको अर्को एउटा विकल्प राख्दा अन्यथा नहुने उनको भनाइरहेको छ।
नियम बनाउँदैछौँ भन्ने किसिमले जान्छ। र ब्याङ्क ग्यारेन्टीकै सम्बन्धमा मलाई के लाग्छ भन्दाखेरि ब्याङ्क ग्यारेन्टी राख्दाखेरि यसबाट कुनै गम्भीर असर हाम्रो राजस्व असुलीमा पर्छ भनेदेखि यसको बारेमा सोचौँ, होइन भनेदेखि हरेक ठाउँमा कानुनी मान्यता पाएको, कानुनी मान्यता अनुसारको ब्याङ्क ग्यारेन्टीको सुविधा दिँदाखेरि त्यो मान्छेले आफ्नो सङ्कटबाट मुक्त हुनका निमित्त अरू उसलाई पनि अवसर छ। त्यसले गर्दाखेरि यसमा यही हुनुपर्छ भन्ने मेरो दृष्टिकोण नभए पनि ब्याङ्क ग्यारेन्टीको अर्को एउटा चाहिँ विकल्प हामीले चाहिँ राख्दाखेरि अन्यथा होला जस्तो मलाई चाहिँ लाग्दैन। धन्यवाद।
अर्थ समितिमा केही दिन यता भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल भइरहेको छ।
अब इन्टरनेसनल न्युज। 9 महिनाभन्दा बढी समयदेखि अन्तरिक्षमा फँसेका एक जोडी अन्तरिक्ष यात्री अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनबाट आफ्नो क्याप्सुल अलग भएपछि अन्ततः घर फर्किने क्रममा रहेका छन्। बुच विल्मोर र सुनी विलियम्स बोकेको स्पेस एक्स यान स्टेसनबाट अलग भएको हो। यसले विश्वव्यापी ध्यान आकर्षित गरेको उनीहरूको लामो मिसन अन्त्य गरेको छ। नासाको यो जोडीसँगै अमेरिकी निक हेग र रुसी अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बुनले पनि सामेल रहेका छन्। चालक दल अब पृथ्वीमा फर्किने 17 घण्टाको यात्राका लागि बसिरहेका छन् र उनीहरूलाई स्पेस सुटबाट बढी आरामदायी पोसाकमा परिवर्तन गर्न अनुमति दिएको छ। यदि सबै कुरा राम्ररी चल्यो भने क्याप्सुल फ्लोरिडाको तटमा मङ्गलबार लगभग 2157 GMT समुद्र सलसल्याडाउनमा आफ्नो प्यारासुट खोल्नेछन्। त्यहाँ एक रिकभरी जहाजले चालक दललाई पुनः प्राप्त गर्नेछ। विल्मोर र विलियम्सले गत वर्ष जुनमा कक्षीय प्रयोगशालामा उडान भरेका थिए। अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट खेल्ने महिला राष्ट्रिय फुटबल टोलीलाई विदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ तथा एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ लगायतका पदाधिकारीहरूले नेपाली टिमलाई सफलताको शुभकामना दिँदै विदाई गरेका हुन्। नेपाली टोली आज नेपालबाट प्रस्थान गरेर मलेसिया ट्रान्जिट हुँदै बुधबार सिङ्गापुर पुग्नेछ। नवनियुक्त प्रशिक्षक म्याट रोसको लागि सिङ्गापुर विरुद्धको मैत्रीपूर्ण खेल पहिलो जिम्मेवारी हुनेछ। नेपालले चैत्र 8 गते सिङ्गापुर विरुद्ध अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछ। लगत्तै 12 गते एएफसी एसियन कप छनौट अन्तर्गत मलेसियासँग खेल्ने तालिका रहेको छ। कप्तान किरण चेम्जोङले नयाँ प्रशिक्षकको शैलीमा खासै परिवर्तन नभए पनि टिममा आएको फरक आगामी खेलमा देख्न पाइने बताएका छन्। साथै किरणले दशरथ रङ्गशालामा खेल खेल्न नपाउँदा दुःख लागेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष समेत दशरथ रङ्गशालामा खेल्ने वातावरण मिलाइदिन आग्रह गरेको उल्लेख गरेका छन्। नेपालले अफगानिस्तानसँग पछिल्लो पटक मैत्रीपूर्ण खेल खेलेको थियो। एएफसी एसियन कप छनौटमा नेपाल ग्रुप एफमा मलेसिया, भियतनाम र लाओससँगै रहेको छ।
19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक भएको छ। भारतको अरुणाचल प्रदेशमा रहेको युपिया सहरको गोल्डेन जुब्ली स्टेडियममा आउँदो मे 9 देखि 18 तारिकसम्म हुने प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको हो। प्रतियोगिताको समूह एमा मालदिभ्स, भुटान र साबिक विजेता बंगलादेश रहेका छन्। यस्तै समूह बीमा नेपाल, भारत र श्रीलङ्का रहेका छन्। नेपालले मे 11मा श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै नेपालले समूह चरणको दोस्रो तथा अन्तिम खेलमा मे 13मा भारतसँग खेल्नेछ। प्रतियोगिताको उद्घाटन खेलमा बंगलादेश र मालदिभ्स बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटनकै दिन हुने अर्को खेलमा श्रीलङ्का र भारत खेल्नेछन्। प्रतियोगितामा समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनलमा समूह ए को विजेता र समूह बी को उपविजेता तथा समूह बी को विजेता र समूह ए को उपविजेता खेल्ने बताइएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। 25 करोड अवैध रुपैयाँ सहित चालक कुसाङ लामालाई प्रहरीले गर्यो सार्वजनिक। चिनिया नागरिकको अवैध सुन बोक्न ट्रक केरुङ नाका जाँदै गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान। पछिल्लो राजनैतिक परिस्थितिबारे समीक्षा गर्न काङ्ग्रेसले बोलायो चैत्र 10 गते कार्य सम्पादन समिति बैठक। जस लिने होडमा तितर बितर हुँदै राजावादी दल र संघ संगठन। गणतन्त्र ल्याउन पूर्वराजा शाहले भिलेनको रूपमा सहयोग गरेको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी। स्थगित तराई मधेस जागरण अभियान चैत्र 7 गतेबाट पुनः सुचारू। नेपाली विद्यार्थी विश्वबजारमा प्रतिस्पर्धा गर्न सक्षम हुने गरी विद्यालय शिक्षा विधेयक ल्याउनु पर्नेमा सांसदहरूको जोड। अबको शिक्षा प्रणाली प्रविधिलाई जोड्ने खालको हुनुपर्ने उल्लेख। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको विदाई। टिममा आएका परिवर्तन खेलमा देखिने कप्तान चेम्जोङको भनाई।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।